युवकको मृत्युपछि प्रदर्शन चर्किँदा सर्लाहीको बरथवा क्षेत्र अशान्त, स्थिति नियन्त्रणमा लिन भोलि बिहानसम्मका लागि कर्फ्यू जारी। लामो रस्साकसीपछि गठबन्धन दलभित्र राष्ट्रिय सभाको रिक्त सीटका लागि सहमति। एमाले, माओवादी केन्द्र र जसपाद्वारा उम्मेद्वार छनौट। कंग्रेस भने अझै आन्तरिक परामर्शमा। विद्यालय शिक्षा विधेयकका प्रावधानलाई लिएर विवाद बढ्दै संसदीय समितिमा सरकारवालाको चर्को असन्तुष्टि। विपक्षी दलको बहिष्कारका बीच बंगलादेशमा आम निर्वाचन सम्पन्न, प्रारम्भिक नतिजा भोलि आउने अपेक्षा। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलमा आज 3 विभागीय टोली र गण्डकी प्रदेशलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सर्लाहीको बरहवा थवामा 2 दिन अघि मृत्यु भएका युवकको परिवारलाई उचित क्षतिपूर्ति लगायत माग गर्दै प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले फेरि कर्फ्यू लगाएको छ। प्रदर्शन उग्र बनेपछि आज मध्याहदेखि भोलि बिहान 8 बजेसम्मका लागि बरहवा थवा बजार क्षेत्रमा कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। विरोध प्रदर्शनका कारण सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम तथा शान्ति सुरक्षा भङ्ग हुन जान सक्ने स्थिति देखिएकाले बजार क्षेत्रमा पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मस्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सोती पुल क्षेत्रमा कर्फ्यू लगाइएको छ। अस्पतालको विषयमा उब्जिएको विवाद उग्र बनेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन चलाएको गोली लागेर गत शुक्रबार बरहवा अथवा नगरपालिका 6 का जयशङ्कर शाहको मृत्यु भएको थियो।
लामो रस्साकसीपछि सत्तारूढ गठबन्धनका दलहरूले राष्ट्रसभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुटाएका छन्। राष्ट्रसभा रिक्त हुने 19 सीटमध्ये पहिलो दल कंग्रेसले 10 सीट पाउने गरी दलहरूबीच सहमति भएको हो। आज बिहान बसेको गठबन्धनको बैठकमा कंग्रेसलाई 10, माओवादी केन्द्रलाई 6, एकीकृत समाजवादीलाई 2 र जनता समाजवादी जसपालाई 1 सीट दिने सहमति भएको नेताहरूले बताएका छन्। साझा उम्मेद्वार दिने गरी सीटमा सहमति भएको कंग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो।
संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। 10वटा ठाउँमा नेपाली काङ्ग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ।
दलहरूबीचको सहमतिमा एकीकृत समाजवादीले भने असन्तुष्टि जनाएको थियो। सहमतिबारे पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल बैठक स्थलबाट बाहिरिनु भएको थियो। त्यसपछि एकीकृत समाजवादीले आन्तरिक छलफल गर्दै गठबन्धनको सहमति अनुसार 2 सीट स्वीकार्ने निर्णय गरेको हो। सो पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पार्टीको विमति कायम राखेर अघि बढ्ने बताउनुभयो।
उतापट्टि क्लस्टरको बारेमा छलफल चलिरहेको छ, कुन क्लस्टरबाट कसरी पाउने भन्ने विषयमा। त्यो क्लस्टरको कारणले हामी अड्किएका छौँ, अरू दलहरूको पनि कुरा मिल्नुपर्छ। त्यसैले हाम्रा असन्तुष्टिहरू विद्यमान छन्। यो असन्तुष्टिले कहाँ कहाँ कस्तो कस्तो प्रभावित गर्छ समयक्रमले देखाउँदै जाला। अहिलेलाई यो निर्वाचन भोलि नोमिनेसन गर्नु छ, अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
आगामी माघ 11 गते हुने राष्ट्रसभा निर्वाचनका लागि उम्मेदवारी दिने अघिल्लो दिन गठबन्धन दलले सीटमा सहमति गरेका हुन्। यसैबीच गठबन्धनले राष्ट्रसभामा राष्ट्रपतिबाट मनोनित हुने एकजना सदस्य राष्ट्रिय जनमोर्चालाई दिने सहमति गरेको बताएको छ।
गठबन्धनभित्र सहमति भएपछि नेपाली कंग्रेसले 10 सिटमा उम्मेद्वार चयनको गृह कार्य सुरु गरेको छ। संस्थापनेतर पक्षले कम्तीमा 4 सिट पाउनुपर्ने अडान राखेकाले कंग्रेसभित्र उम्मेद्वार चयनको टुङ्गो लागेको छैन। संस्थापनेतर समूहका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पक्षबाट 4 जनालाई उम्मेद्वार बनाउनुपर्ने माग सभापति शेरबहादुर देउपा समक्ष राखेको एक नेताले बताए। कोइरालाको मागपछि सहमतिका लागि कंग्रेसका शीर्ष नेताहरू आन्तरिक परामर्शमा व्यस्त भएका छन्। राष्ट्रिय सभामा जानका लागि आकांक्षीहरू धेरै भएपछि व्यवस्थापन गर्न कंग्रेस नेतृत्वलाई सकस भएको छ।
एमाले राष्ट्रसभा निर्वाचनका लागि सातै प्रदेशबाट उम्मेद्वारको टुङ्गो लगाएको छ। कोशी प्रदेशमा रुक्मिणी कोइराला र परशुराम अधिकारी तथा मधेसमा उषा देवी थरुनी र डाक्टर अर्जुन कुमार सिंह राजपुतलाई उम्मेद्वार बनाउने निर्णय भएको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बागमतीमा रोजकुमारी चौलागाई, त्रिलोचन निर्मल पौडेल, विवेक देवकोटा र ध्रुवराज विश्वकर्मालाई एमाले उम्मेद्वार बनाउने भएको छ। गण्डकीमा सम्झना देवकोटा, चक्रबहादुर पराजुली, हेमन्द्र शेरचन तथा लुम्बिनीमा तुलसा कुमारी केसी र झपेन्द्र बहादुर घरती छेत्रीलाई उम्मेद्वार बनाउने निर्णय एमाले गरेको छ। त्यस्तै कर्णालीमा विमला कुमारी शाही, दिलीप प्रसाद भट्ट र हिक्मत विक तथा सुदूरपश्चिममा सावित्रा देवी घिमिरे, ईश्वरी प्रसाद खरेल र रामचन्द्र जोशीलाई उम्मेद्वार बनाइने एमाले जनाएको छ।
यसैबीच राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। पार्टी पदाधिकारी बैठकले 6 जना उम्मेद्वारको टुङ्गो लगाएको हो। नेताहरूको अनुसार कोशीमा चम्पादेवी कार्की, बागमतीमा श्रीकृष्ण प्रसाद अधिकारी, गण्डकीमा मनरूपा शर्मा सुवेदी, लुम्बिनीमा झक्कु प्रसाद सुवेदी, कर्णालीमा विष्णु विक र सुदूरपश्चिममा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको हो। यसैबीच जनता समाजवादी पार्टीले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा रौतहटकी पूजा चौधरीलाई उम्मेद्वार बनाउने भएको छ। पार्टीको कार्यकारिणी समितिको बैठकले रौतहटकी चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। यता एकीकृत समाजवादीले भने 2 जना उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले सरकारवाला पक्षसँग छलफलै नगरी विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गरेपछि विवाद बढ्दै गएको छ। सो विधेयक संसदमा दर्ता भएसँगै सरकारवालाले असन्तुष्टि व्यक्त गर्दै काठमाडौँमा प्रदर्शन समेत गरेका थिए। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि भइरहेको छलफलका क्रममा समेत सरकारवालाले व्यापक असन्तुष्टि जनाएका छन्। सबै पक्षको सहमतिमा विवादरहित विधेयक पारित गर्नका लागि सरकारले ध्यान दिनुपर्ने देखिएको छ। गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा अहिले समितिमा दफावार छलफल चलिरहेको छ। समितिले सरकारवाला पक्षहरूलाई बोलाएर दैनिक जसो छलफल गरिरहेको छ। 52 वर्षपछि बन्न लागेको ऐनमा सरकारवालासँग छलफलै नगरी सरकारले विधेयक दर्ता गर्दा जटिलता सिर्जना भएको सम्बद्ध सरकारवालाहरूले बताएका छन्। विभिन्न सरकारवाला पक्षले आफूहरूको माग नसमेटिएको भन्दै संशोधन समेत हालेका छन्। बाल विकास शिक्षक केन्द्रीय संघर्ष समितिकी अध्यक्ष कृष्ण कुमारी थापा आफूहरूलाई पनि प्राथमिक तहको विद्यालय शिक्षक सरह सेवा सुविधाको व्यवस्था हुनुपर्ने लगायत 7 बुँदे संशोधन हालेको बताउँछिन्। उनी भन्छिन्,
बाल विकासलाई प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनामा राख्नुपर्ने र बाल विकासलाई दरबन्दीमा लगेर प्राविधिक शिक्षक सरहको सेवा सुविधा प्रदान गर्नुपर्ने, बाल विकास केन्द्रहरूमा कार्यरत बाल विकास शिक्षकहरूको सेवा अवधि गणना गरेर आन्तरिक प्रतिस्पर्धामा लगेर सेवा सुविधा दिएर गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने, जुन देशभरि रहेका 36,000 बाल विकास शिक्षकहरूलाई नेपाल सरकारले सङ्घीय तहबाट नै त्यसको व्यवस्थापन गर्नुपर्ने र त्यसलाई दरबन्दीमा लगेर शिक्षा क्षेत्रमा बाल विकासको अहिलेसम्म दरबन्दी छैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले त्यो चाहिँ संशोधनमा चाहिँ राखेका छौँ।
विद्यालय शिक्षा विधेयकमा जटिलता देखिएपछि सांसदहरूले पनि यसमा संशोधन हालेका छन्। 165वटा संशोधन प्रस्ताव दर्ता भएको छ। अहिले दफावार छलफलका क्रममा पनि सरकारवालाले आफ्नो धारणा राखेका छन्। सेवा गरेको अवधिको 100% सेवा अवधि स्थायी सेवामा जोड्न पाउने नीतिगत व्यवस्थापन गर्ने गरी विद्यालय शिक्षा विधेयकमा संशोधन गर्न राहत शिक्षकले आग्रह गरेका छन्। राहत शिक्षक संघर्ष समितिका महासचिव कुमार बजगाई शिक्षामा आमूल परिवर्तन हुने गरी ऐन आउनु पर्नेमा आफूले जोड दिएको बताउँछन्।
शिक्षामा यस्ता खालका ओझेलहरू आउनुहुन्न भन्ने हिसाबमा अगाडि बढ्नु भएको छ र हामी एकदम आशावादी पनि छौँ। सरकारले पनि गर्न पनि पर्छ। अब प्रत्येक वर्ष अस्थायी प्रकृतिका शिक्षकहरू जन्माउने त सरकार नै हो नि। अब हामी कुनै पनि अस्थायी प्रवृत्तिमा जागिर खाउँ भनेर म राहतको महासचिव छु, म राहत शिक्षक हुँ भनेर जन्मिएको त होइन, तर परिस्थितिले हाम्रो उमेरकालभरि शिक्षक सेवा आयोग खोलेन। खोलिसकेपछि पनि हामी उमेरको हदबन्दी लगाइयो र हामीलाई 20औं वर्षमा राहतमा जागिर खुवाइसकेपछि अब यसको समाधान के त? अब योभन्दा पछाडि शिक्षक सेवा आयोगले सबै समस्याहरूलाई समाधान गरेपछि आफ्नो हिसाबलाई अगाडि बढोस् भन्ने हाम्रो चाहना हो र हामीले माग पनि राखेका।
प्रस्तावित विधेयकमा निजी क्षेत्रबाट सञ्चालित विद्यालय 5 वर्षभित्र गुठीमा लैजानुपर्ने व्यवस्थाप्रति उच्च शिक्षा तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन लगायत संस्थाले विरोध गरेका छन्। संविधानले तय गरेको सीमा नाघेको उनीहरूको भनाइ छ। हिसानका अध्यक्ष रमेश सिलवाल सैद्धान्तिक पक्षमा स्पष्ट भएर विधेयक अघि बढाउन आफूहरूले जोड दिएको बताउँछन्।
पहिला राष्ट्रिय अवधारणा बनाऊ, त्यसमा शिक्षाको लक्ष्य के, उद्देश्य के, राष्ट्रिय स्वार्थ के, राष्ट्रिय मानक के, राष्ट्रिय प्रारूप के, यो कुरोमा भिजन, मिसन, अब्जेक्टिभ र गोल क्लियर हुनुपर्छ भनेर भनेका छौँ। दोस्रो, हाम्रो चाहिँ शिक्षाको स्तर मापन कसरी गर्ने, होइन, गुणस्तरीय शिक्षाको मापन कसरी गर्ने, त्यस सम्बन्धी आउनेमा दुईटा चिज चाहिँ आएको छ। एउटा चाहिँ शिक्षाको मौलिक हकको कार्यान्वयन कसरी गर्ने, समाजवादमा शिक्षा, समाजवादी शिक्षालाई कसरी लैजाने, त्यो कुरोमा प्रष्टता आओस्। त्यहाँ नीतिगत र कानुनी ढाँचा छ, तीन तहको सरकार छ, त्यसको अधिकार, भूमिका, क्लियर गर्नुपर्छ भनेको छौँ हामी। नेसनल फ्रेमवर्क माथि सङ्घीय सरकारले बनाउनु पर्छ, त्यसको कार्यान्वयन चाहिँ संविधानसँग नबाजिने गरी प्रदेश र स्थानीय तहले गर्नुपर्छ भन्ने छ हाम्रो।
लामो अवधिमा धेरै परिवर्तन भइसकेकाले सोही बमोजिम व्यवस्था हुनुपर्नेमा सरकारवालाको जोड छ। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई विद्यालय शिक्षाको सबै अधिकार दिएकाले शिक्षकहरू पीडित भएको नेपाल शिक्षक महासंघको भनाइ छ। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर विद्यालय शिक्षाको अधिकार प्रदेश वा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहत राख्नुपर्ने आफूहरूको माग रहेको बताउँछिन्। उनी भन्छिन्,
स्थानीय तहमा बर्खास्ती, घटुवा, सरुवा, बढुवा जस्ता अधिकारहरू नदिउँ। त्यो दिँदा नजिक राख्दाखेरि भाँडाकुँडा पनि बच्छ, टाङटाङ हुन्छ। जसले नियुक्ति दिने उसले कारवाही गर्ने एउटा चाहिँ प्रक्रिया गर्नु हुँदैन। स्थानीय तहमा नदिउँ, त्यसलाई चाहिँ कि त प्रदेशमा दिउँ, होइन भने चाहिँ मानव स्रोत विकास केन्द्र CSRD मा त्यहाँसम्म चाहिँ पुर्याउँ भन्ने हाम्रो धारणा हो।
समितिले हालसम्म नेपाल शिक्षक महासंघ, राहत, ECD, विद्यालय कर्मचारी, उच्च मावि, प्राविधिक धार, स्थानीय तह, हिसान, प्याप्सन, एनप्याप्सन, सामुदायिक विद्यालय कर्मचारी लगायत विभिन्न सरकारवाला निकायसँग छलफल गरिसकेको छ। सबै असन्तुष्ट पक्षसँग छलफल गरेर समितिले विधेयक संशोधन गर्ने तयारी समेत गरेको छ। समिति सदस्य विद्या भट्टराई संविधानको मार्ग निर्देश अनुसार ऐन तर्जुमा गर्न ध्यान दिनुपर्ने बताउँछिन्। उनी भन्छिन्,
विद्यालय संरचना कस्तो बनाउने भन्ने कुरा हाम्रो संविधानले मार्गनिर्देश गरेको छ। अब त्यो मार्गनिर्देश गरेको आधारमा हामी जानुपर्छ भन्ने लाग्छ। आधारभूत तहलाई अब 1 देखि 8 भनेर भन्यो, तर अब बाल विकास जुन छ र हामीले भनेका छौँ शिक्षा नीति 2076 ले के भन्छ भन्दा सबैभन्दा महत्त्व दिनुपर्ने, सबैभन्दा चाहिँ विद्यार्थीहरूको मानसिकता विकास गर्नुपर्ने समय भनेको त फेरि अर्ली चाइल्डहुड हो भन्ने कुरालाई पनि स्वीकारेको छ। त्यसो त त्यो कुराहरूमा चाहिँ हामीले केलाई अहिलेको प्राथमिकता हो त? हामीले बाल विकासलाई शिक्षा क्षेत्रभित्र नल्याउँदाखेरि त्यसले चाहिँ निजी क्षेत्रको अझ बढी प्रभाव बढ्यो भन्ने एउटा धारणा पनि छ। हामी अहिले सुनिरहेका छौँ, हामी यही गर्ने भन्दा हाम्रो दृष्टिकोण दिने भन्दा पनि संशोधनहरू पनि आएका छन्। यसमा संशोधनलाई हेरेर भोलि हामीले संशोधनमा टेकेर छलफल गर्दाखेरि यी सबै कुरालाई चाहिँ हामी त्यो संविधान सम्मत कति छन् भन्ने कुरा हो।
सरकारले सरकारवाला पक्षको राय लिएर विधेयक मस्यौदा गरेको भए अहिलेको यो अवस्था पक्कै आउने थिएन। सरकारवालाको सहमति नभएमा संशोधनपछि पनि विद्यालय शिक्षाको विषयमा विवाद कायम रहने देखिन्छ। त्यसैले कम विवाद हुने गरी ऐनको टुङ्गो लगाउँदै विद्यालय शिक्षाको स्तर बढाउन सरकारले ठोस कदम चाल्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
मध्य प्रदेश सभाद्वारा गठित संसदीय विशेष छानबिन समितिले प्रदेशका अर्थमन्त्री सञ्जय कुमार यादव र निवर्तमान उद्योग पर्यटन तथा वन मन्त्री सुनिता यादवसँग प्रष्टीकरण लिएको छ। रकमान्तर, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान सम्बन्धी विषयमा आज दुई मन्त्रीसँग प्रष्टीकरण लिएको संसदीय विशेष छानबिन समितिका संयोजक उपेन्द्र महतोले जानकारी दिनुभयो। तत्कालीन उद्योग पर्यटन तथा वन मन्त्री सुनिता यादव हाल उद्योग वाणिज्य तथा पर्यटन मन्त्री हुनुहुन्छ। आर्थिक वर्षको समाप्ति हुन एक हप्ता मात्र बाँकी छँदा गत असार 22 गते बजेटको ठूलो रकम रकमान्तर गरिएको तथा अनुदानहरू स्थानीय तहमा पठाउँदा कार्यविधि मिचेर पठाइएको विषयमा संसदीय विशेष छानबिन समितिले छानबिन गरिरहेको छ। संयोजक महतोका अनुसार दुईजना मन्त्रीले छानबिन समिति समक्ष दिएको प्रष्टीकरणको प्रमाण र निर्णयहरू 3 दिनभित्र उपलब्ध गराउन समेत पत्राचार गरिएको छ। रकमान्तर र अनुदान कार्यविधि मिचेर गरिएको भन्दै प्रदेशसभामा आवाज उठेपछि मध्य प्रदेश सभाले गत असार 10 मा संसदीय समिति विशेष छानबिन समिति गठन गरेको थियो। प्रारम्भमा 2 महिनाको समयसीमा तोकिएको समितिको म्याद भने थपिँदै पुस मसान्तसम्म पुर्याइएको छ।
कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ गणनाका लागि राखिएका क्यामेरा चोरी तथा तोडफोड भएका छन्। निकुञ्जको बेलडाँगी र मालुबेला सेक्टरका 6वटा क्यामेरा तोडफोड तथा चोरी भएका हुन्। निकुञ्जमा क्यामेरा ट्र्यापिङ विधिबाट बाघ गणना तथा अनुगमनका लागि गत मङ्सिर अन्तिम साता 92 जोडी स्वचालित क्यामेरा जडान गरिएका थिए। तीमध्ये बेलडाँडी क्षेत्रमा 5वटा क्यामेरा चोरी भएका छन्। मालुबेला क्षेत्रका एक क्यामेरा हात्तीले तोडफोड गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाँटा संरक्षण कार्यक्रम प्रमुख लक्ष्मीराज जोशीले बताउनुभयो। बाघ गणनाका लागि राखिएका क्यामेरा यसै साता सङ्कलन गरिएको हो। बेलडाँडी क्षेत्रमा यसै महिना क्यामेरा चोरी भएको जोशीले बताउनुभयो। निकुञ्ज कार्यालयले गत मङ्सिर 24 गतेदेखि बाघ गणना सुरु गरेको हो।
नेपाल वायु सेवा निगममा कार्यरत विमान परिचालक र परिचालिकालाई सेवा सुविधाका आधारमा कुनै पनि विभेद नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले निगमका नाममा क्याबिन क्रूमाथि कुनै पनि आधारमा विभेद नगर्न अन्तरिम आदेश गरेको हो। निगममा कार्यरत विमान क्याबिन क्रूले आफूहरूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको उल्लेख गर्दै यही पुस 18 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। रिटमा आफूहरूमाथि विभेदकारी व्यवहार भएको, सेवा सुविधामा कानुन विपरीत विभेदको नीति ल्याएको भन्दै त्यस्ता प्रावधान खारेजीको माग गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कर्णाली प्रदेशमा कृषि उपजले ढाकेको क्षेत्रफल 3.11% बढेको एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अनुसार सो प्रदेशमा प्रमुख बालीहरूमध्ये मकै 5.58, गहुँ 0.52, जौ बालीले ढाकिएको क्षेत्रफल 1.80% बढेको छ। त्यस्तै कोदो बालीले ढाकिएको क्षेत्रफल 17.57, फापरको 46.58 क्षेत्रफल वृद्धि भएको छ। समयमा बिउ बिजनको कृषि कर्जाको उपलब्धता लगायत कारणले कृषकहरू कृषि व्यवसायमा आकर्षित भएका कारण उत्पादन बढेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै कर्णाली प्रदेशमा खेती गरिएको 3,20,716 हेक्टर जमिनमध्ये 52,402 हेक्टर क्षेत्रफलमा मात्र सिँचाइको सुविधा पुगेको तथ्याङ्क छ।
नेपाल विद्युत प्राधिकरणले भैरहवा स्थित 21वटा उद्योगको विद्युत लाइन काटेको भन्दै उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन्। पछिल्लो केही महिना यता प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल उठाउन बिजुलीको लाइन काट्न सुरु गरेपछि उद्योगी व्यवसायीले आजबाट संयुक्त रूपमा विरोध गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य राजेश कुमार अग्रवालले प्राधिकरण र व्यवसायबीच उत्पन्न विवाद समाधानका लागि सरकारले उच्चस्तरीय आयोग गठन गर्नुपर्ने बताउनुभयो। विद्युत महसुल भुक्तानीका लागि पटक पटक ताकेता गरे पनि उद्योगी तथा व्यवसायले बेवास्ता गरेपछि विद्युत वितरण विनियमावली अनुसार विद्युत लाइन काटिएको प्राधिकरणले जनाएको छ।
धितोपत्र बजार आज 26 अङ्कले घटेको छ। कारोबारका अन्तिम दिन 8.71 अङ्कले घटेर 2049.28 बिन्दुमा पुगेको सेयर बजार आज 26.36 अङ्कले घटेर 2022.92 बिन्दुमा कायम भएको हो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 6.16 अङ्कले घटेर 373 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 304वटा कम्पनीको 1,52,68,379 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 24 करोड 14 लाख रुपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 5 अर्ब 58 करोड 11 लाख रुपियाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टीको बहिष्कारका बावजुद बंगलादेशमा आम निर्वाचन सम्पन्न भएको छ। कामचलाउ सरकारले चुनाव गर्नुपर्ने माग गर्दा नेसनलिस्ट पार्टीले निर्वाचन बहिष्कार गरेको थियो। 11 करोड 91 लाख मतदाता रहेको बंगलादेशमा आज कति प्रतिशत मतदान भयो भन्ने जानकारी सार्वजनिक भइसकेको छैन। मतदानका लागि करिब 8 लाख प्रहरी तैनात गराएर निर्वाचन सम्पन्न गराइएको अल जजिराले जनाएको छ। मतगणना केही बेरमा सुरु हुने र प्रारम्भिक नतिजा भोलि बिहानसम्म आउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बंगलादेशमा 350 सदस्य संसदमा 300 सिटका लागि मतदान भएको हो। बाँकी 50 सिटका लागि भने महिला सदस्य मनोनयन गर्नुपर्ने व्यवस्था छ। बंगलादेशमा निर्वाचन हुनु केही घण्टा अघि विभिन्न 14वटा निर्वाचन केन्द्रमा आगजानी समेत भएको थियो।
बंगलादेशको रोहिंग्या शरणार्थी शिविरमा आगलागी हुँदा करिब 800 घर जलेर नष्ट भएका छन्। आगलागीका कारण बंगलादेशमा रहेका करिब 4000 रोहिंग्या शरणार्थी आश्रयविहीन भएका छन्। आगलागीबाट कुनै मानवीय क्षति भने नभएको र आगो नियन्त्रणमा आइसकेको स्थानीय अधिकारीहरूले बताएका छन्। शिविरमा रहेको बाँस र त्रिपालले भरिएको कम्प्लेक्सबाट आगलागी सुरु भएको शरणार्थी आयुक्त मिजानुर रहमानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आग लागेको कारण भने खुलेको छैन। गत वर्ष मात्रै बंगलादेशको एक शिविरमा आगलागी हुँदा 60 भन्दा बढी शरणार्थीको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा तीन विभागीय टोली त्रिभुवन आर्मी, पुलिस र साबिक विजेता एपीएफ क्लब तथा गण्डकी प्रदेशले 2-2 खेलमा जित हात पारेका छन्। वीरेन्द्रनगर स्थित खुला मञ्चको कोर्टमा आज भएको खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 3-1 सेटमा हरायो। आर्मीले सुदूरपश्चिम विरुद्धको खेल 25-15, 21-25, 25-14 र 25-18ले आफ्नो पक्षमा पार्यो। यो नतिजासँगै सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 3-1 सेटमा पराजित गर्यो। एपीएफले लुम्बिनीमाथि 25-22, 23-25, 25-22 र 25-15 को जित निकाल्यो। पहिलो खेलमा एपीएफले कोशी तथा लुम्बिनीले बागमती प्रदेशलाई हराएको थियो। समूह एमा रहेको एपीएफ र पुलिसको समान 6 अङ्क छ। दिनको पहिलो खेलमा पुलिसले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले बागमतीमाथि 25-10, 25-13 र 25-17 को जित हात पार्यो। समूह एमा रहेको बागमतीले भने लगातार तेस्रो हार बेहोर्दै एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा गण्डकीले मधेस प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। मधेसले गण्डकीलाई 25-11, 25-19 र 25-14 को सेट सुम्पिएको हो। लिग कम नकआउटका आधारमा जारी प्रतियोगितामा समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करण आगामी माघ 12 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवार्डको मिति घोषणा गरेको हो। अवार्डमा नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गरिन्छ। विगतमा जस्तै यस वर्ष पनि अवार्डमा 9 विधा नै समावेश गरिएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिनेछ। मनोनयन हुने विधा life time special, para athlete र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विजेताको घोषणा कार्यक्रमकै दिन गरिनेछ। अवार्डमा पहिलो पटक 5 विधाका विजेताले बाइक पाउने भएका छन्। यसपटक वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई मोटरसाइकल जनही 50,000 रुपैयाँ सहित विभिन्न उपहार प्रदान गरिनेछ। यसैबीच अवार्डको मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनी प्राली र पत्रकार मञ्चबीच सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। एक युवकको मृत्युपछि प्रदर्शन चर्किँदा सर्लाहीको बरथवा क्षेत्र अशान्त, स्थिति नियन्त्रणमा लिन भोलि बिहानसम्मका लागि कर्फ्यू जारी। लामो रस्साकसीपछि गठबन्धन दलभित्र राष्ट्रिय सभाको रिक्त सीटका लागि सहमति, एमाले, माओवादी केन्द्र र जसपाद्वारा उम्मेद्वार छनौट, कंग्रेस भने अझै आन्तरिक परामर्शमा। विद्यालय शिक्षा विधेयकका प्रावधानलाई लिएर विवाद बढ्दै संसदीय समितिमा सरकारवालाको चर्को असन्तुष्टि। विपक्षी दलको बहिष्कारका बीच बंगलादेशमा आम निर्वाचन सम्पन्न, प्रारम्भिक नतिजा भोलि आउने अपेक्षा। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलमा आज 3 विभागीय टोली र गण्डकी प्रदेशलाई सफलता। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।